हाम्रो पार्टी सभापति रवि लामिछानेज्यूमाथि लागेका आरोपहरू र यहाँ उहाँ हिरासतमा हुनुभएको क्रममा आज जिल्ला अदालतमा पेश हुने कुरा आएको छ। अहिले भर्खर न्युज पनि हेरिरहेको थिएँ मैले। 400 पेजको प्रतिवेदन तयार भएको छ अरे, त्यो तयार भएको पेश हुँदैछ, बहसहरू अब सुरु भइरहेको क्रममा होला। यहाँबाट हामीले के खबरदारी गर्न जरुरी छ भने न्यायालय न्यायिक प्रक्रिया चाहिँ कसैको दबाब, रबाब र प्रभावमा नपरोस्। यो हामीले खबरदारी चनाखो भएर हेर्न जरुरी छ। हामीले विश्वास छ भनिरहेका छौँ, न्यायालयमाथि अदालती प्रक्रियामाथि विश्वास छ भनिरहेका छौँ। त्यो विश्वास गुम्ने वातावरण चाहिँ सिर्जना नहोस्, दबाब, प्रभाव र प्रभावमा चाहिँ नपरोस् भनेर हामी सबै चनाखो भएर हेरिरहनु पर्ने स्थिति छ। अहिले सम्पूर्ण हिजो भनिएका संयन्त्रहरू राज्यका दलहरूले, राज्यका निकाय, दल, बल, शक्ति, संयन्त्र, सङ्गठन सबै उहाँहरूको छ, सबै उहाँहरूको छ। जताततै उहाँहरूको प्रभाव छ, जताततै उहाँहरूको दबाब चल्छ, सोर्स चल्छ। अनि अनुसन्धानलाई प्रभाव चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले पार्न सक्छ। सम्पूर्ण दल, बल, शक्ति, संयन्त्र, सङ्गठन उहाँहरूको हुने अनि राष्ट्रिय स्वतन्त्र पार्टीले दबाब पार्यो, प्रभाव पार्यो भनेर आक्षेप लगाउनु मिल्छ। हामी त भर्खरै जन्मिएर बन्दैछौँ, सुशासनको जग बसाल्छौँ भनेका छौँ, विधिमा चल्छौँ